जुन आज सत्तापक्षको प्रमुख सचेतकले उठाउनु भएको छ त्यो विषय धेरै निकै गम्भीर छ। अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपी यो हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको हुनाले यसको सदस्य नेपाल हुन सक्दैन, यो कार्यक्रम अगाडि बढाउन सकिँदैन भनेर स्वयं मन्त्रीहरू, परराष्ट्र मन्त्री, गृहमन्त्री, नेपाली सेनाका प्रधान सेनापति, पार्टीका नेताहरू सबैले भनेको हामीलाई थाहा छँदैछ। तर अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्देशन दिएको यतिका दिन भइसक्यो। संसदको पूर्ण बैठकमा गृहमन्त्रीजीले प्रधानमन्त्रीजीको तर्फबाट जवाब दिँदा अब यसमा यो कार्यक्रमलाई अगाडि नबढाउने भनेर उहाँले भनेको पनि धेरै यतिका दिन भइसक्यो। प्रधानमन्त्री शेरबहादुर देउवाजीले के कारणले नेपाल अमेरिकी राज्य साझेदारी कार्यक्रमको सदस्य हुँदैन, बन्दैन भन्ने पत्र किन नपठाउनु भएको भन्ने विषय अत्यन्त गम्भीर छ। सुन्नमा के आएको छ भने यो बाहिर भन्ने बेलामा यस्तो भन्ने, तर भित्रभित्रै एउटा कुनै बाटो खोजेर नेपाललाई शक्ति राष्ट्रहरूको द्वन्द्वमा धकेल्नको लागि त्यो साझेदारी कार्यक्रममा कुनै न कुनै किसिमले नेपाललाई अल्झाइरहने भन्ने चलखेल भइरहेको छ भन्ने सुन्नमा आएको छ। त्यसकारण म सञ्चारकर्मी साथीहरूलाई यस सम्बन्धमा अलिकति अनुसन्धान गरेर खोतल खातल गर्नको लागि पनि म विशेष आग्रह गर्न चाहन्छु र नेपालको स्वतन्त्र परराष्ट्र नीति, नेपालको संविधान बमोजिम नेपाल कुनै पनि देशको राजनीतिक र सामरिक गठबन्धनमा सामेल हुनु मिल्दैन।